यदि तपाईँ आफ्नो मुख गरिबीतिर फर्काएर हेरिराख्नु भएको छ भने अपार सम्पत्तिसम्म तपाईँ पुग्न सक्नुहुँदैन, तब तपाईँ आफ्नो लक्ष्य पनि प्राप्त गर्न सक्नुहुँदैन। त्यसो भएको हुनाले जहिले पनि आशा अत्यन्तै महत्त्वपूर्ण तरिकाले राख्नुहोस्। तपाईँ जहाँ पुग्ने हो त्यो लक्ष्य निरन्तर दिनुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग धनीहरू झन्झन धनी हुने 10वटा ठोस कारणहरू के के छन् त, त्यो अत्यन्तै महत्त्वपूर्ण ठोस कारण तपाईँहरूसँग मैले सेयर गर्दैछु। आजको यो श्रृङ्खलाको यो नवीनतम बसाइमा नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजनाको साथ र सपोर्टको धेरै ठुलो अपेक्षा गरेको छु। यो संसार सुन्दर बनाउनका लागि नयाँ तथा पुराना साथी मिलेर अझ धेरै राम्रो बनाउनु छ। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग धनी मान्छेले अथवा धनी व्यक्तिहरू झन्झन धनी हुनुको कारण के त, यो कुराहरू निकै महत्त्वपूर्ण 10वटा त्यस्ता टिप्सहरू लिएर आएको छु। त्यो 10वटा टिप्सले पक्कै पनि कसैको जीवन बदलिन सक्छ। 10वटा टिप्सहरू भने तापनि मैले 8वटा टिप्सहरू मात्रै तपाईँहरूसँग सेयर गर्नेछु। समयको अभाव हुनसक्छ। तपाईँहरूसँग यो बसाइ के के छन् त, यो नि निकै महत्त्वपूर्ण रहनेछ भन्ने कुरा हो। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग भन्दैछु, धनीहरू झन्झन धनी हुनुको खास कारण के रहेछ त भन्दा नम्बर 1मा पैसाले पैसा कमाउँदा रहेछन्, होइन? कसरी होला पैसाले पैसा कमाउने? हामी त यसो हेर्छौँ, पैसाले पैसा कसरी कमाउँछ होला लागौँ। पक्कै पनि धनीले श्रम होइन, एसेट अथवा व्यवसायमा उनीहरूले पैसा कमाउँछन्, सेयर बजारमा उनीहरूले पैसा कमाउँछन्, जग्गामा पैसा कमाउँछन्, लगानी गर्छन्, त्यस्तोमाबाट आम्दानी गर्ने गर्छन्। कसरी भने उनीहरूले व्यवसाय सञ्चालन गर्छन्, त्यहाँ व्यवसाय सञ्चालन गरिसकेपछि त्यहाँबाट पैसाले पैसा कमाउँछन्। सेयर बजारमा लगानी गर्छन्, बढ्दै गर्दा घट्दै गर्दा त्यहीबाट बढ्ने बेला उनीहरूले किनेका हुन्छन्, बढ्ने बेला बेच्छन्, त्यसपछि उनीहरूलाई नाफा हुन्छ। त्यसपछि जग्गामा लगानी गर्छन्, पोहोर सालको रेट फरक थियो, अहिलेको रेट फरक हुँदै जान्छ। त्यसो भएको हुनाले जहिले पनि उनीहरू त्यसरी लगानी गर्दै गर्दै जाने गर्छन् भने आफ्नो लगानीबाट आम्दानी गर्दै गर्दै अगाडि जान्छन् र पैसाले पैसा कमाउँछन्। के त धनीहरू झन्झन धनी हुँदै जानुको कारण यो एउटा हो भने अर्को कारण यो पनि हो। त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु, आएभन्दा पहिला लगानी गर्छन् धनीहरूले। कसरी? हामीलाई कहिले पैसा आउला र हामी त्यो गरौँला भन्छौँ, तर उनीहरू के गर्छन्, पहिला यति धेरै लगानी गर्छन् क्या, उनीहरू लगानी गर्छन् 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 अनि मात्रै उनीहरूले बेनिफिट लिन सुरु गर्छन्। कमाएपछि बचत होइन मित्रहरू, कमाएपछि बचत होइन। उनीहरूले के गर्छन् त भन्दा बचतपछि मात्रै उनीहरूले के गर्छन्, पहिला लगानी गर्छन् अनि मात्रै खर्च गर्ने गर्छन् उनीहरूमा। किन त भन्दा कसरी उनीहरूले त्यसो गर्छन् भन्दा पहिला उनीहरूले लगानी गरे भने मात्रै उनीहरूले के गर्छन्, पैसा खर्च गर्छन् र आएभन्दा लगानी उनीहरूमा बढी हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले धनीहरू झन्झन धनी हुँदै जाने र गरिबहरू झन्झन गरिब हुँदै जानेको कारण यो एउटा हो भने अर्को छ, उनीहरूसँग फाइनेन्सियल एजुकेसन अत्यन्तै बलियो हुन्छ। कसरी हुन्छ? उनीहरूलाई पैसा कसरी बचाउने, पैसा कसरी लगानी गर्ने, पैसा कुन ठाउँमा राख्ने, पैसा कुन ठाउँमा प्रयोग गर्ने, त्यो कुराको अत्यन्तै बलियो हुन्छ उनीहरूमा। किनभने फाइनेन्सियल एजुकेसन तिनीहरूमा हुन्छ, पैसा कसरी काम गर्छ भन्ने कुराको ज्ञान हुन्छ उनीहरूमा, क्यास कसरी फलो गर्ने, त्यसै रोलका कुराहरू, रिस्कका कुराहरू, लिभरेजका कुराहरू, यो कुरा एकदम उनीहरूले ध्यान दिन्छन्। हेर्नुहोस्, पैसालाई कसरी काम गराउने, पैसालाई कसरी सताउने, पैसालाई कसरी चाहिँ त्यो ध्यानपूर्वक त्यो ठाउँमा लगाउने, त्यो कुराको पूर्ण ज्ञान हुन्छ उनीहरूमा। त्यसो भएको हुनाले एजुकेसन फाइनेन्सको उनीहरूको बलियो आधार हुने गर्छ। त्यसै गरी नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु, रिस्कलाई डर होइन गणनामा लिन्छन्। आज जति पनि रिस्क उनीहरूले गर्छन्, लिएर गर्छन् काम, उनले डर लिँदैनन्, डरको रूपमा लिँदैनन्। मैले गर्नै पर्छ, मसँग त्यो खालको क्षमता छ भने उनले त्यो खालको गणनाले गर्छन् र त्यो रिस्कका साथ उनीहरू काम गर्ने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले गणनामा उनीहरूले के गर्छन्, लिने गर्छन् र जोखिम लिन्छन्, तर आँखा चिम्लिएर होइन, उनीहरूले के गर्छन्, क्यालकुलेट गर्छन् र क्यालकुलेट रिस्क गर्छन्। मैले यति खर्च गरिसकेपछि मैले यति चाहिँ कमाउँछु अथवा यति घाटा खाए पनि मैले यति चाहिँ कमाउन सक्छु भन्ने उनीहरूले के गर्छन्, क्यालकुलेट गरिसकेका हुन्छन्। भने चारौँ नम्बरमा मैले तपाईँहरूलाई भन्दैछु, समयलाई उनीहरूले साथी बनाउँछन्। कसरी है? समयलाई साथी बनाउँदै गर्दाखेरि उनीहरू के हुन्छ, अगाडि बढ्ने वातावरण हुन्छ। तिनीहरूसँग कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। त्यो कम्पाउन्ड इन्ट्रेस्टको शक्ति उनीहरूले बुझ्छन्। त्यो कतिसम्म हामीलाई त्यहाँ शक्ति उत्पादन हुन्छ, कतिसम्म हामीले त्यो शक्ति प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू उनीहरूले बुझ्छन्। समय उनीहरूको पक्षमा हुन्छ, धनी उनीहरू त्यसरी अगाडि बढ्ने वातावरण हुन्छ। उनीहरू धनी हुनका लागि अगाडि बढ्छन्, त्यसरी नै उनीहरू अगाडि बढ्ने वातावरण बन्छ भनेको कुरा यहाँनिर हो। त्यसो भएको हुनाले उनीहरूले के गर्छन् त भन्दा आफूलाई उनीहरूको पक्षमा पार्नका लागि रेगुलर लागिरहन्छन् भने अर्को छ नेटवर्क धनी हुन्छ उनीहरूको। कसरी नेटवर्क धनी हुन्छ भन्दा धनी मान्छेहरू धनी अवसरसँग जोडिन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले उनीहरू कस्तो खालको अवसरसँग जोडिन्छन् भने मेन्टर गर्ने कुराहरू हुनसक्छ, इन्भेस्टर गर्ने कुराहरू हुनसक्छ, पार्टनर गर्ने कुरामा हुनसक्छ। त्यस्तो कुरामा उनीहरू धनीहरू चाहिँ धनी हुँदै जाँदाखेरि यस्ता कुरालाई एकदम लिने गर्छन्। मेन्टरका, इन्भेस्टका कुराहरू, पार्टनरका कुराहरूलाई एकदम कुन ठाउँमा हामीले गर्दा उपयुक्त हुन्छ त्यो कुरा खोज्दै जाँदा उनीहरूले त्यो कुरालाई पक्र्दै जाने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले धनी मान्छेहरू झन् धनी र अवसरसँग जोडिँदै जाने गर्छन्। पाँचौँ नम्बरमा मैले तपाईँहरूसँग भन्दैछु, समस्या देख्दा अवसर देख्छन् उनीहरूले। कैयौँ ठाउँमा समस्या भइराखेको हुन्छ, तर उनले के गर्छन्, समस्यामा अवसर देखिरहेका हुन्छन्। जब सङ्कट परिराखेको हुन्छ उनीहरूले व्यवसाय सञ्चालन गर्छन्। कोरोना काल आइराखेको थियो, त्यो बेला कुन कुरा बिक्री हुन्छ, धनी उनीहरूले त्यो खालको देखिराखेका थिए। किनभने मास्क बेचेर हुन्छ कि, त्यो अभाव भएको ठाउँमा आफूले सामान पुर्याएर हुन्छ कि, त्यसरी उनीहरूले के गरिरहेको थिए, आफूलाई अगाडि बढाइराखेका थिए। उनी धनी भए। त्यसले जहाँ समस्या हुन्छ समाधान बेच्ने मौका उनले पाउँछन्, समाधान उनले बेच्ने एउटा खालको वातावरण बनाउँछन्। त्यसरी उनीहरू अगाडि बढ्ने गर्छन् भने जब मात्र होइन, उनीहरूले के गर्छन्, उनीहरूले बिजनेसको रूपमा लिन्छन्, इन्भेस्टको रूपमा लिन्छन्, इन्भेस्टमेन्टको रूपमा लिन्छन्, त्यसै गरी प्यासिभ इन्कमको रूपमा उनीहरूले लिने गर्छन्। किनभने उनीहरूसँग धेरै कुराको सोर्स हुन्छ क्या, एकभन्दा धेरै इन्कमको सोर्स हुन्छ उनीहरूमा, एउटा मात्रै होइन। जस्तै मानौँ न, कुनै एउटा कुखुरा पाल्छन्, कुखुरा पालिसकेपछि उसको मासुको पनि प्लान बनाइराखेका हुन्छन्, उसको अन्डाको पनि प्लान बनाइराखेका हुन्छन्, उसको मलको पनि के गर्छन्, किसानहरूलाई बेच्नको लागि रेडी बनाइराखेका हुन्छन्। त्यस्तो खालको सोच। मैले अहिले कुखुराको उदाहरण दिएँ, तर खासमा धनी हुने व्यक्तिहरूले कस्तो ठाउँमा लगानी गरेपछि धेरै कुरा फाइदा हुन्छ, त्यो कुराहरू उनीहरूले हेरिराखेका हुन्छन् भने उनीहरूले जब मात्र होइन, मैले अहिले भने बिजनेसका कुराहरू त्यहाँ भइराखेको हुन्छ र त्यसै गरी इन्भेस्टमेन्टको कुराहरू भइराखेका हुन्छ, प्यासिभ इन्कमका कुराहरू पनि भइराखेको हुन्छ भने जहिले पनि उनीहरूमा धनीहरू झन्झन धनी हुँदै जानुको एउटा कारण यो पनि हो। नम्बर 6 को कुरा गर्दैछु, भावनाले होइन प्रणालीले निर्णय गर्छ। कस्तो खालको हेर्नुहोस् त, भावना भनेको डर, लोभ, हल्ला गरेर होइन, उनीहरूले डाटा र सिस्टममा ध्यान दिन्छन्। कसरी डाटामा सिस्टममा ध्यान दिन्छन् भन्दा, जस्तै मानौ न एउटा फेसबुकले हाम्रो डाटा पुरा राखेको छ, यो कहाँ बस्छ, के गर्छ, कुन ठाउँबाट हेर्छ, कति समय यसले दिन्छ भन्ने कुराहरू चाहिँ एकदम ध्यान दिन्छ। उसले जस्तै त्यस्तै जस्तो हामीलाई मन परेको छ त्यस्तै कुरा पठाउँछ क्या। जस्तै युट्युब, फेसबुक, टिकटकमा हामीले जे कुरा मन पराउँछौँ नि त्यही कुरा तपाईँको अगाडि आइराखेको हुन्छ। उसले त्यो खालको डाटा बनाइसक्यो, त्यो खालको सिस्टम बनाइसकेको छ होइन, त्यसरी जान्छ नि। त्यसै गरी धनी हुनेहरूले के गर्छन्, आफ्नो डाटा र सिस्टमलाई ध्यान दिन्छ, डर देखाउँदैनन्, डर मान्दैनन्, लोभको पछाडि लाग्दैनन्। हेर्नुहोस्, उनीहरूले हल्ला पनि गर्दैनन्, पुरा साइलेन्ट किलर भन्छ नि, त्यसरी उनीहरूले के गर्छन्, हामीलाई त्यही खालको पठाइराखेका हुन्छन् नि। हो, त्यसै गरी हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने त्यो सिस्टमबाट जान्छन् उनीहरू। सिस्टम मार्फत गयो भने के हुन्छ, कुनै पनि कुरा सफल हुन्छ। नेटवर्कबाट जान्छन् उनीहरू, डाटाबाट जान्छन्, कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, लङ टर्म सोच हुन्छ। हेर्नुहोस्, कसरी लङ टर्म सोच हुन्छ भन्दा कुनै पनि कुराहरू कार्यक्रमको रूपमा हामी गर्छौँ नि, जस्तै एक दिनको कार्यक्रम हो भने एक दिनमै त्यो सम्पन्न हुन्छ, तर लङ टर्म सोचहरू अथवा ठुलो परियोजनाको रूपमा सोच भयो भने अवश्य पनि ठुलो कामहरू सफलतम बन्न सक्छ। तपाईँ हामीले देख्न सक्छौँ, आजको सुविधा होइन, 10 देखि 20 वर्षपछि कहाँ पुग्ने भन्ने दृष्टि चाहिँ उनीहरूमा हुन्छ। हेर्नुहोस्, 10 देखि 20 वर्षभित्र उनीहरू कहाँ पुग्ने त्यो दृष्टि हुन्छ। गरिब किन उस्तै रहन्छ, हामीले यहाँनिर छ। त्यसो भएको हुनाले हामीले छोटो तुलना गर्न सक्छौँ, गरिब झन्झन गरिब हुँदै जाने, धनीहरूले के गरे त भन्दा 10 देखि 20 वर्षमा त्यहाँ पुग्ने भन्ने दृष्टि उनीहरूले देखिसकेका हुन्छन्, उनीहरूले त्यो प्लान बनाइसकेका हुन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी जहिले पनि के गर्ने त भन्दा लङ टर्म सोच बनाउने, लङ टर्म सोचका कारण त्यहाँ पुग्न सकिन्छ, लङ टर्म सोचका साथ त्यहाँ अगाडि बढ्न सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि हामी कहाँ पुग्ने, कस्तो ठाउँमा पुग्ने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी समय बचत, समय पैसा बेचेर हामीले के गर्ने, पैसा कमाउने। हेर्नुहोस् कसरी समय बेचेर पैसा, समय र पैसा बेचेर के गर्ने, कमाउनेतिर लाग्ने रहेछ। हेर्नुहोस् उनीहरू के गर्ने त, डरले निर्णय गर्छ, तुरुन्तै परिणाम खोज्ने गरी उनीहरू लागिराखेका हुन्छन्। त्यसैले पैसालाई शत्रु ठान्छ उनीहरूले, यो शत्रु हो नि भन्ने सोच्छ क्या। उसले जहिले पनि के गर्छ, नजिकबाट हेर्छ। त्यसो खर्चपछि मात्रै उसले के गर्छ, बचत गर्ने गर्छ गरिबले भने। धनीहरू के गर्दो रहेछ, आजको सुविधा होइन, 10 वर्ष 20 वर्षपछि चाहिँ कहाँ पुग्ने भन्ने दृष्टि राखेर ऊ अगाडि बढ्दो रहेछ, अनि मात्रै सफल हुँदो रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो सन्देश के हो भने गरिब र धनी बिचको फरक पैसा होइन, पैसालाई हेर्ने दृष्टिकोण हो। जब जब हाम्रो दृष्टिकोण सही छ हामी त्यहाँ पुग्ने हो, तर दृष्टिकोणै गतिलो छैन भने हामी त्यहाँ पुग्न सक्दैनौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।